नमस्कार सबैलाई। सबैलाई थाहै होला, भारतीय चर्चित गायक सोनु निगमको डिसेम्बर 25 क्रिसमसको अवसरमा काठमाडौँको हायात रिजेन्सी होटलको मैदानमा म्युजिकल कन्सर्ट सम्पन्न भयो। उक्त कन्सर्टमा सामान्य 5000 देखि लिएर 1 लाखसम्मकै भिभिआइपी टिकट पनि थियो र 12,000 भन्दा बढी दर्शकको उपस्थितिले आजभोलिको चिसो मौसमलाई नै तताइदिएको थियो र दर्शकहरू पनि राम्रै झुमेका थिए। यसले होटल, रेस्टुरेन्ट, यातायात र अन्य स्थानीय व्यवसायलाई पनि राम्रै फाइदा पुर्यायो। साथीहरू, यस्ता कन्सर्टले साङ्गीतिक पर्यटनलाई टेवा त पुग्छ नै, साङ्गीतिक क्षेत्रमा विश्वमा पनि देशको नाम चिनिन्छ। साथीहरू, यस्ता कन्सर्टहरूले साङ्गीतिक पर्यटनलाई एकदमै ठुलो टेवा पुर्याउँछ। साङ्गीतिक पर्यटन मात्रै नभएर सम्पूर्ण देशको आर्थिक स्थितिमा नै टेवा पुग्ने हुन्छ। यस्ता कन्सर्टहरूमा सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको व्यवस्थापनको हुन्छ। अर्थात् व्यवस्थापन राम्रो भएन भने यस्ता कन्सर्टहरू उपलब्धिमूलक हुन सक्दैनन्। र अस्तिको कन्सर्टमा पनि काठमाडौँका मेयर बालेन शाहले कन्सर्ट स्थलमा राखिएका 150 भन्दा बढी पेय पदार्थ र मदिराजन्य विज्ञापन बोर्डहरू हटाए। कन्सर्ट स्थलमा अनाधिकृत रूपमा राखिएका विज्ञापन बोर्डहरू महानगर प्रहरी बलको विशेष टोलीले परिचालन गरी बोर्डहरू हटाइएको हो, जुन एकदमै राम्रो कदम हो। त्यसकारण व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण हुने गर्दछ। यस्ता कन्सर्टहरूले साङ्गीतिक पर्यटन प्रवर्धन गर्न र आर्थिक फाइदामा राम्रै टेवा पुग्छ। तर हामीले आफ्ना देशका आफ्ना स्थानीय कलाकार र स्थानीय गीत सङ्गीतहरूलाई पनि प्राथमिकता दिनुपर्ने हुन्छ। यसले नै हाम्रो कला, सङ्गीत र संस्कृति बचाउँछ र विश्वमा हाम्रो देशलाई चिनाउँछ, किनकि देशलाई चिनाउन कला, सङ्गीत, साहित्यले नै सबैभन्दा ठुलो योगदान दिने गर्छ। साथीहरू, यस्तै इन्फर्मेटिभ जानकारीहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्दै गर्नुहोला। सुधार्ने प्रयास गर्दै रहनेछु र जाँदा जाँदै भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।
संदेशे आते हैं, हमें तड़पाते हैं, जो चिट्ठी आती है वो पूछे जाती है कि घर कब आओगे, कि घर कब आओगे, लिखो।